कसैले हुम्लीकी बुहारीको पढाइ कहाँसम्म भन्नुहुन्छ भने यहीँसम्म छ, हेर्नु, देख्नुभयो। बाबा आमाले भन्नुहुन्थ्यो, हामी जस्तो दुःख पीडा छोराछोरीले नपाउन्, राम्रोसँग पढ्नुपर्छ। हेर, हामी जति दुःख कष्ट अरूको नोकरी गरेर भए पनि हामी तिमीहरूलाई पढाउँछौँ, तिमीहरू आफ्नो खुट्टामा उभिनै पर्छ भनेर कति सम्झाउनुहुन्थ्यो। अहिले हामीले दुःख गरेर छोराछोरीलाई पढाइरहेछौँ। प्रतीक्षाको फल मिठो हुनेछ, आशा छ, हामी ढुक्क छु भनेर भन्नुहुन्थ्यो। म 2 वर्ष हुँदादेखि नै मेरो बाबा मम्मीले लेख्न सिकाउनु भएको रे। म अहिले 27 वर्षको भएँ, दुईटा अक्षर र एउटा प्लस मात्रै लेख्न जानेको छु। पढ्ने उमेर त छँदैछ, के चिन्ता मान्नु त, होइन, होइन, होइन? हजुरहरू मेरो कुरा सुनेर अचम्म र अनौठो चाहिँ नमान्नु होला। 2 वर्षदेखि पढ्न लागेको 27 वर्षसम्म पनि दुई अक्षर र एउटा प्लस मात्रै लेख्न सिकेँ भन्ने यो के अचम्म हो भन्नु होला। छातीमा हात राखेर भन्छु साथीहरू, पढ्न त उल्कै गरी पढ्या हो, रुपियाँ पनि बेसै गरी खर्च गर्या हो, होइन, बेसै गरी पढ्या हो, दिमाग लाइलाइन, होइन, दिमाग ख्याइ ख्याइन पढेकै हो।
तर अहिले मलाई दुईटा अक्षर लेख्न मात्रै अधिकार छ, होइन, अरू लेख्ने अधिकार छैन। खुसी नै छु, दुईवटा अक्षर लेख्न सिके पनि केतुकीको पातमा एउटा इतिहास लेख्न लागेको छु मैले यहाँ।
आजभोलि धेरैजनाले उही मेरै जस्तो हालतहरू बनाइरहनु भएको हुन्छ। पढ्यौँ भन्नुहुन्छ, लेख्यौँ भन्नुहुन्छ, हामी राम्रो पढ्छौँ लेख्छौँ भनेर। अनि घरबाट बाबुआमाले कति दुःख गरेर पैसा पठाउनु भएको हुन्छ।
खै राम्रोसँग पढेपछि मात्र, नत्र उही दुईटा अक्षर र एउटा प्लस मात्र लेख्ने अधिकार हुनेछ तपाईँहरूको पनि।
मैले चाहिँ केतुकीको पातमा कल्पना प्लस हिरसाई लेखिसकेँ। कल्पना भन्या मेरो नाम भइगयो है, अनि हिरसाई भन्या मेरो बुढाको नाम भइगयो। अहिले मलाई यति लेख्ने अधिकार छ, यहाँभन्दा बढी लेख्ने त दिमाग पनि हुनु पर्यो त। बाबा आमा पनि त्यसै त भन्नुहुन्न होला, पढ्ने हो भन्छन्, सध्छन्, क्या पद्दान, त्यही दिन काट्न बाटो गर्छन्, के गरी दिन काटी खाने होलान् भनिन अझ उल्टो चिन्ता बाबुआमालाई हुन्छ। साथीहरू, राम्रोसँग पढ्नु। म पनि आजभोलिदेखि नै मेरा छोराछोरीन उल्कै किचकिच गर्छु, राम्रोसँग पढ्नुपर्छ है, भोलि हाम्रो जस्तो भविष्य नहोस्, दुःख नपाओस् तिमीहरूले, राम्रोसँग पढ्नुपर्छ भन्छु, उल्कै गरी सम्झाउँछु। अनि भोलि तिनीहरूको हालत पनि यिनी दुईवटा अक्षर र एउटा प्लस लेख्ने त हुने होला। हामीले बाबुआमालाई सुख दिए पो हाम्रा छोराछोरीले पनि सुख दिने हुन् त। गाह्रो छ हौ साथीहरू, गाह्रो छ। त्यही भएर राम्रोसँग पढ्नु होला, पढाइभन्दा ठुलो केही छैन। दायाँ बायाँ नलाग्नु होला, सबैभन्दा आफ्नो खुट्टामा उभिनु होला।
सबैभन्दा ठुलो कुरा आफू खुसी हुनुपर्छ साथीहरू। अरूको देखासिकी गर्ने, रिस मान्ने, राग मान्ने त्यसो चाहिँ गर्नुहुन्न। सबै कुकुर काँसी गयो कुकुरले खाइदिने, सबै पढेर रिग्ने कुर्सीमाथि बस्नु छ भन्ने पनि छैन है साथीहरू।